चाँडै नै मगरजोङ चिया कमान, बन्द चिया कमान खुल्लिनेछ भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। अनि म यो पनि भन्न चाहन्छु, आगामी केही दिनभित्रमा नै, यही हप्ताभित्रमा नै मगरजोङ चियाबारी खोल्नको निम्ति अन्तिम सभा हुन गइरहेको छ। र म सम्पूर्णलाई म यो पनि आह्वान गर्छु, कमान खोलिन्छ, तर यहाँका सम्पूर्ण मगरजोङ चियाबारी वासीको हामीलाई सहयोगको खाँचो छ। खालि श्रमिक वर्ग, स्टाफ र सब स्टाफको मात्र होइन, तर मगरजोङ चियाबारीलाई माया गर्ने एक एकजना विचारधाराको हामीलाई सहयोगको आवश्यकता छ। म यहीँबाट तपाईहरूलाई सनम्र आह्वान गर्न चाहन्छु, मगरजोङ चियाबारीको निम्ति तपाईहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास, भरोसा पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु। अर्को कुरा म यो पनि भन्न चाहन्छु, चियाबारी खुलिने समयमा कसैले पनि विवाद सृष्टि नगरिदिनु हुने म यहाँबाट तपाईहरूलाई आह्वान गर्न चाहन्छु। हामी मगरजोङ चियाबारीको निम्ति पहिले पनि चिन्तित थियो, बन्द हुँदा पनि चिन्तित थियो, कमानको रोज नपाउँदा पनि चिन्तित थियो, कमानको बोनस नपाउँदा पनि चिन्तित थियो। अनि बन्द भइसकेपछि पनि यसलाई खोल्नको निम्ति हामीले जुन प्रकारको कोसिस गरिरहेका छौँ, अब यसको अन्तिम चरणमा आइसकेको छ। सम्पूर्ण कमानको शुभचिन्तकहरूलाई, कमान मगरजोङ कमान अथवा नागरी चिया कमानका सम्पूर्ण बासिन्दाहरूलाई यसको निम्ति तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर म यहाँबाट फेरि पनि भन्न चाहन्छु। अनि हरेकजना चियाबारी खोलिनुपर्छ भन्ने विचारमा एकमत छ भन्ने कुराको विश्वास पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु। र फेरि पनि एकपल्ट युवा परिवार मगरजोङ बीचगाउँलाई हार्दिक हार्दिक बधाई, धन्यवाद अनि आउने दिनको निम्ति शुभकामना दिँदै फेरि पनि चिया कमान, मगरजोङ चिया कमान वासीका सम्पूर्ण बासिन्दाहरूलाई म यहाँबाट चाँडै चिया कमान खोलिनेछ र तपाईँहरूलाई म फेरि पनि अहिले नै शुभकामना पनि भन्न चाहन्छु।